नेपाल–भारतबीच रेल सञ्चालन गर्ने सैद्धान्तिक सहमति भएको छ। नेपालको वीरगंज र विराटनगरबाट भारतको कोलकत्ता हल्दियासम्म रेल चलाउने विषयमा सहमति भएको हो। भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न तेस्रो विस्तृत पुनरावलोकन बैठकमा भारतले नेपालको वीरगंज र विराटनगरसम्म रेल सञ्चालनका लागि सहमति भएको जनाएको हो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सहमतिबारे जानकारी गराएको हो। बैठकमा नेपालको वीरगंज सुख्खा बन्दरगाहसम्म विद्युतीय रेल लाइन विस्तार गर्न भारतले सहमति पनि जनाएको छ।
नेपालले आफ्नै रेल र वागन सहितको रेललाई चाहिँ नेपालको पोर्टबाट, खास गरी वीरगञ्जबाट कोलकाताको हल्दिया र विराटनगर नाकामा, के अरे सरी हल्दिया र कोलकाता र हल्दियामा चाहिँ जान आउन गरी चाहिँ हामीलाई एक्सेस दिनुहोस् भनेका थियौँ र त्यो विषयमा उहाँहरूले सहमति जनाउनु भएको अवस्था छ। अब हामीले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था आएको छ। त्यो भयो भने नेपालको आफ्नै रेलवे सेवाको कन्टेनराइज सर्भिसहरू चाहिँ हामी सुरु गर्न सक्छौँ। तर यो प्रारम्भिक कुरा मात्रै हो, यसले लामो चरण चाहिँ पार गर्नुपर्ने हुन्छ। हामी तुरुन्तै यसको स्टडी गराउँछौँ।
दुई मुलुकबीच पारवहन सन्धि अनुसार विराटनगर र भैरहवा नाकाबाट समेत रेलबाट बल्क कार्गो ढुवानी गर्न पाउने गरी रेल सेवामा आवश्यक संशोधन गर्ने सहमति पनि गरिएको छ। विराटनगर जोगबिनी, सुनौली, नौतनवा र कुर्था इनरुवा जयनगर रूटमा रेल सेवा सञ्चालनमा आएपछि सो रूटमा कार्गो ढुवानी गर्न पनि दुई मुलुकबीच सहमति जुटेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकाल र भारत सरकारको रेल मन्त्रालयका कार्यकारी निर्देशक मनोज कुमार श्रीवास्तवले नेतृत्व गर्नुभएको सो बैठकले नेपाली ब्याङ्किङ च्यानल मार्फत ढुवानी, दस्तुर लगायतका महसुल नेपाली व्यापारीहरूले गर्न पाउने सहमति पनि गरेको छ।